स्वागत छ तपाईँलाई सुभाष एजुकेसनल हबमा। आज हामी के गर्छौँ, केमिकल इक्विलिब्रियमका न्युमेरिकलहरू, कस्ता कस्ता न्युमेरिकलहरू डिल गर्नुपर्छ। आज चाहिँ हामी 5-6 वटा न्युमेरिकल चाहिँ गर्नेछौँ आज मजाले, होइन। त्यति गऱ्यो भने योबाट चाहिँ हाम्रो क्लियर हुन्छ टाइपहरू के, जस्तै इक्वेसनका टाइपहरू कस्ता सोध्छन् क्वेसन, तिनीहरू चाहिँ क्लियर हुन्छ है त। अब हामीलाई दिएको छ इक्वेसन, कुनै पनि रियाक्सन दिएको छ, दुईवटा डिफ्रेन्ट रियाक्सन लेखेको छु मैले, होइन। यो चाहिँ अब पहिला सुरुमा हामी यो कस्तो टाइपको रियाक्सन हो त्यो चिन्न जरुरी छ क्या हामीलाई। क्वेसन दिने बित्तिकै हामीले त्यो रियाक्सन दिएको छ भने त्यो कुन टाइपको रियाक्सन हो त्यो एकदम याद गर्नुपर्छ। अब यहाँ चाहिँ यसले हिट लस गरिरहेको छ प्रडक्टमा, के त यता हिट लस गरिरहेको छ, यसलाई हिट चाहिएको छैन भने चाहिँ लस गरिरहेको छ, होइन। भनेपछि यो कस्तो खालको रियाक्सन त, एक्जोथर्मिक रियाक्सन हो। यो कस्तो भयो त, इन्डोथर्मिक। यो इन्डोथर्मिक, यो एक्जोथर्मिक। यसलाई हिट चाहिएको छ, यसले हिट कन्ज्युम गरिरहेको छ, यसले हिट लस गरिरहेको छ। भनेपछि अब हामीले यहाँ टेम्परेचर र प्रेसरको रिलेसन देखाउनु छ। कस्तो टेम्परेचर बढाउँदा यो रियाक्सन कता डिरेक्सन कता हुन्छ त, होइन? रियाक्सनको डिरेक्ट फरवार्ड हुन्छ कि ब्याकवार्ड हुन्छ, के हुन्छ त टेम्परेचर र प्रेसरलाई चेन्ज गराउँदा भन्ने हाम्रो मेन टार्गेट छ। यदि यो रियाक्सनमा चाहिँ एक्जोथर्मिक, यो रियाक्सनमा चाहिँ टेम्परेचर इन्क्रिज गर्यो भने कता डिरेक्ट हुन्छ त भन्दाखेरि, यदि यसलाई त हिट चाहिएकै छैन के, यसलाई त हिट चाहिएकै छैन, यसले त हिट लस गरिरहेको छ। झन् हामीले यो त फरवार्ड डिरेक्सन है, इक्विलिब्रियममा हिट चाहिएकै छैन, यसलाई हिट चाहिएको छैन भनेपछि हामीले यसलाई हिट दियो भने यसले त आफ्नो जुन प्रोपर्टिज थियो त्यसको त अपोजिट काम गर्छ, हो कि नै? अगाडि जानुपर्ने रियाक्सन के हुन्छ त भन्दाखेरि हाम्रो ब्याकवार्ड हुन्छ के। टेम्परेचर बढाइदियो भने यो रियाक्सन कता हुन्छ त भन्दाखेरि यसलाई हिटै चाहिएको छैन भनेपछि यसले फरवार्ड गइरहेको रियाक्सन पनि ब्याकवार्ड भइदिन्छ। भनेपछि टेम्परेचर इन्क्रिज गर्यो भने के हुन्छ त भन्दाखेरि यो रियाक्सन चाहिँ ब्याकवार्ड डिरेक्सनमा चाहिँ हाम्रो सिफ्ट हुन्छ, ब्याकवार्ड डिरेक्सन। यो एक्जोथर्मिकलाई हिट चाहिएकै छैन, झन् हामीले टेम्परेचर बढाएर त्यहाँ होइन चाहिएकै छैन, यसले त हिट फालिरहेको छ, मलाई चाहिएको छैन भनिरहेको छ, बढाइदियो भने चाहिँ त काम उल्टो गऱ्यौँ होइन, हामीले उल्टो गऱ्यौँ भने ब्याकवार्ड भनिदिने सजिलो तरिका है। अब त्यसपछि टेम्परेचरलाई डिक्रिज गऱ्यौँ भने के हुन्छ? टेम्परेचर डिक्रिज गऱ्यो भने यसलाई त टेम्परेचर चाहिएकै छैन, भएको पनि फालिरहेछ भनेपछि त झन् घटाइदियो भने त मजाले फरवार्ड हुने भयो नि, हो कि नै? रियाक्सन के हुने भयो? फरवार्ड। यसको लागि यो त पोजिटिभ हुने भयो, झन् हिट चाहिएको छैन भनेपछि झन् हिटमा त ऊ रियाक्सनै गर्दैन, झन् त्योबाट हिट तानिदियो भने त मजाले गर्ने भयो, आफ्नो काम के गर्नुपर्ने गर्ने भयो भने चाहिँ पोजिटिभ भने चाहिँ फरवार्ड हानिदिने। इन्क्रिज डिक्रिज गर्दा के हुने भयो? फरवार्ड हुने भयो। अनि प्रेसरको कुरा आयो। प्रेसर इन्क्रिज गर्यो भने के हुन्छ? भोल्युम डिक्रिज हुन्छ, हो कि नै? प्रेसर इन्क्रिज गर्यो भने भोल्युम डिक्रिज हुन्छ। अब कतातिर सिफ्ट हुन्छ त? यो प्रेसर इन्क्रिज गर्यो भने कतातिर सिफ्ट हुन्छ त हामीले बुझ्नुपर्छ कि जस्तै भोल्युम कता बढी र कता कम छ कसरी बुझ्ने त भन्दाखेरि अब यहाँ कति छ? 3 + 1 4 मोल छ होइन, यता कति छ? 2 मोल छ। भनेपछि 4 ठुलो कि 2? अभियसली 4 ठुलो हो। अनि त्यसपछि प्रेसर इन्क्रिज गरिदियो भने के हुन्छ त भन्दाखेरि जतातिर कम मोल छ त्यतैतिर रियाक्सन सिफ्ट हुन्छ भनेर हामीले त्यति जान्नु पर्यो। भनेपछि कता सिफ्ट हुने हो? यता 4 मोल छ, यता 2 मोल छ भनेपछि कता 2 मोलतिर सिफ्ट हुने भयो। भनेपछि के हुने भयो त? फरवार्ड नै हुने भयो, फरवार्ड हुने भयो, फरवार्ड हुने भयो। अनि त्यसपछि हामीले प्रेसरलाई डिक्रिज गराइदिउँ। प्रेसरलाई डिक्रिज गराइदियौँ भने के हुन्छ त? यसलाई प्रेसर डिक्रिज गरायो भने जता भोल्युम बढी छ त्यहाँ चाहिँ सिफ्ट हुने भयो भने चाहिँ कता हुने भयो? ब्याकवार्ड हुने भयो, ब्याकवार्ड सिफ्ट हुने भयो। यति बुझ्यौँ। अब हामीले यो रियाक्सनलाई अगाडि बढाइरहनको लागि होइन, यहाँबाट NH3 निकाल्यो होइन, यहाँबाट NH3 निकालिरहेछ।
हाम्रो जुन इन्डस्ट्रीमा यो हामीले त यहाँ प्रडक्ट त निकालिरहनु पर्छ नि त त्यो प्रोसेस हुनको लागि, अनि निकालिरहेको छ, निकालिरहेको छ। अब रियाक्सन कता हुनुपर्ने हो त भन्दाखेरि फरवर्ड हुनुपर्छ। उताको प्रडक्ट बन्दै निकालिरहेको भनेपछि त यता फेरि प्रडक्ट आउनु भयो त? भएन नि। उताबाट प्रडक्ट निकालिरहेछ भनेपछि रियाक्सन कता जानु पर्यो? फरवर्ड जानु पर्यो, सिफ्ट हुनु पर्यो। भनेपछि हामीले फरवर्ड सिफ्ट हुनको लागि यो एक्जोथर्मिक रियाक्सनमा फरवर्ड सिफ्ट हुनको लागि हामीले के गर्नु पर्दो रहेछ त? के ब्याकवर्ड चाहिएको छैन हामीलाई, ब्याकवर्ड चाहिएको छैन, ब्याकवर्ड चाहिएको छैन भनेपछि फरवर्डलाई हेरौँ के हुँदो रहेछ त भन्दाखेरि टेम्परेचर चाहिँ हामीले डिक्रिज गराउनु पर्दो रहेछ, टेम्परेचर डिक्रिज गराउनु पर्दो रहेछ। अनि त्यसपछि के त प्रेसर इन्क्रिज गराउनु पर्दो रहेछ। भनेपछि हाम्रो रियाक्सन चाहिँ फरवर्ड हुनको लागि हाम्रो इन्डस्ट्रीमा चाहिँ एकदम यो इक्विलिब्रियमलाई जुन यो हाम्रो रिभर्सिबल रियाक्सन छ त्यसलाई कन्ट्रोल गर्नको लागि के त टेम्परेचर डिक्रिज गर्नु पर्दो रहेछ, अनि त्यसपछि प्रेसर चाहिँ इन्क्रिज गर्नु पर्दो रहेछ, अनि मात्र प्रडक्ट बन्दै प्रडक्ट निकाल्न सकिँदो रहेछ। यसरी बुझ्यौँ हामीले। अब यति बुझिसकेपछि अब यसको कुरा गरौँ। इन्डोथर्मिक भनेपछि इन्डोथर्मिकमा के हुन्छ? टेम्परेचर इन्क्रिज गऱ्यौँ रे। ए यसले त मलाई ल्याउ ल्याउ हिट ल्याउ, म त हिट बिना कामै गर्दिनँ भनिरहेको के, जस्तै सोच्नुहोस्, ए मलाई हिट चाहिन्छ हिट चाहिन्छ भनिरहेको के, यसले हिट चाहिन्छ हिट ल न त लग्दै हामीले भन्यो टेम्परेचर ड्याममै बढाइदियौँ होइन, टेम्परेचर बढाइदियौँ, ओहो यो त खुसी भयो, एकदम खुसी भयो यसलाई। अब त्यो खुसी भएपछि अगाडि जानबाट केहीले रोक्छ त? रोक्दैन। अब नरोकिसकेपछि के हुने भयो? यो फरवर्ड हुने भयो। फरवर्ड हुनको लागि के हुन्छ त? यो कता ब्याकवर्ड के अरे सिफ्ट हुन्छ? फरवर्ड डिरेक्सनमा सिफ्ट हुन्छ। रियाक्सन कता हुने भयो? फरवर्डतिर। अनि त्यसपछि अब टेम्परेचरलाई डिक्रिज गराइदियो, टेम्परेचरलाई डिक्रिज गराइदियो। ओहो मलाई त टेम्परेचर चाहिएको छैन, मलाई त टेम्परेचरै दिएन, म त अब रियाक्सनै गर्न सक्दिनँ भनेपछि यो प्रडक्ट, यो रियाक्टेन्टबाट प्रडक्ट बन्ने चाहिँ दर के हुन्छ? कम हुन्छ। फेरि उता भएको कता आउने भयो? यता आउने भयो। कता? ब्याकवर्ड, ब्याकवर्ड आउने भयो। सिफ्ट कता आउने भयो? ब्याकवर्ड हुने भयो। अब यति भइसकेपछि प्रेसरको कुरा गरौँ है त। अब हामीले प्रेसर इन्क्रिज गराइदिउँ ल भाइ साहब, लो आपको प्रेसर हामीले इन्क्रिज कर दिया। अब रियाक्सनले क्या बोल्छ? क्या बोल्छ? अब प्रेसर इन्क्रिज भनेको त हाम्रो पहिलाकै कन्सेप्ट लाग्छ, जता के त इन्क्रिज भनेपछि जता भोल्युम कम छ त्यतातिर सिफ्ट हुन्छ। भनेपछि हाम्रो यहाँ रियाक्टेन्टमा भोल्युम 1 1 + 2 मोल छ होइन, अनि त्यसपछि यता 2 मोल छ, बराबर छ। ए बराबर छ भनेपछि बढान त जति बढाउँछस् बढाउँछस्। अब म जाने भनेको जता हो भोल्युम कम भएकोतिर हो जाने, मेरो डिरेक्सन चेन्ज हुने हो। अब दुवैतिर बराबर छ भने मलाई चेन्ज गर कि नगर मतलबै भएन भने भन्छ कि अब यो रियाक्सनले। भनेपछि यहाँ नो चेन्ज, यहाँ चाहिँ चेन्जै आउँदैन, चाहे डिक्रिज गर चाहे इन्क्रिज गर। डिक्रिज गराउँदा नि के हुन्छ? गरायो भने नो चेन्ज। जेसुकै गर, प्रेसर बढाए कि घटाए म कतै पनि सिफ्ट हुन्न भनेर बसिदिन्छ। किन भन्दाखेरि म सिफ्ट हुने भने यो रियाक्सनले के भन्छ, तैँले प्रेसर बढाइस् भने मेरो डिरेक्सन चेन्ज हुने भनेको जता मोल कम हुन्छ, जता भोल्युम कम हुन्छ त्यता हो। अब तैँले प्रेसर बढा कि मेरो त दुवैतिर बराबर छ, तँ बढा कि नबढा मलाई मतलबै भएन, म जाँदिनँ भनिदिन्छ क्या। हो त्यसरी बुझ्यौँ है त। अब प्रेसर बढाउँदा र घटाउँदा यसले मतलबै भएन भनेपछि के हुने भयो त भन्दाखेरि नो चेन्ज, नो चेन्ज हुने। हामी यो वाला हेर्छौँ, यो कन्डिसनमा के हेर्नुपर्छ? यहाँ धेरै चारवटा कुराहरू थप यस्तो गरेर निकाल भने लिचार्ट प्रिन्सिपलको आधारमा हामीले यसलाई पनि गर्छौँ है त। अघिको गरे जस्तै यसलाई पनि गर्छौँ। अब के गर्छौँ त भन्दाखेरि सुरुमा यो रियाक्सन चिन्ह एकदम हामीलाई ऊ छ, आवश्यक छ। भनेपछि यो डिकम्पोज भइरहेको छ, छुटिरहेको छ भनेपछि अब हाम्रो यो रियाक्सन के हो त भन्दाखेरि यहाँ त हिट दियो भने यो छुट्टिने हो होइन, यस्तो यसरी ब्रेकडाउन हुने हो। भनेपछि हाम्रो यहाँ हिट दिएको छ भनेपछि यो कुन रियाक्सन भयो त भन्दाखेरि इन्डोथर्मिक। यहाँ हिटको प्रेजेन्समा भइरहेको के, हिट छ यहाँ, हिटको प्रेजेन्समा भइरहेको छ भनेपछि इन्डोथर्मिक भयो। अब हामीलाई यहाँ के भने टेम्परेचर प्रेसर घटाउने बढाउने लिचार्ट प्रिन्सिपल युज त्यहाँ जुन छ हाम्रो त्यो चाहिँ गर भनेको छ होइन। अब इन्क्रिजिङ ल सुरुमा गरौँ।
प्रेसरलाई इन्क्रिज गराउँदा के हुन्छ त? यहाँ प्रेसरलाई इन्क्रिज गराउने अरे, के कुरा गरे है, प्रेसरलाई इन्क्रिज गराइदिउँ, प्रेसर के हुन्छ र होइन? इन्क्रिज गराउँदा हाम्रो लिचार्ट प्रिन्सिपलमा के छ? प्रेसर इन्क्रिज गर्दा जता कम मोल छ त्यतातिर रियाक्सन चाहिँ सिफ्ट हुन्छ भनेछ। भनेपछि हाम्रो यहाँ रियाक्टेन्टमा कति 1 मोल, यहाँ उसमा 2 मोल छ भनेपछि कता सिफ्ट होला जस्तो लाग्छ त? भनेपछि कम भनेपछि ब्याकवर्ड, रियाक्सन कता ब्याकवर्ड सिफ्ट हुन्छ हैन, ब्याकवर्डतिर सिफ्ट हुन्छ। अब यसलाई नै डिक्रिज प्रेसरलाई डिक्रिज गराइदिउँ, के हुने भयो? अब डिक्रिज गरेपछि जता बढी छ त्यता भने चाहिँ फरवर्ड हुने भयो, ठ्याक्कै उल्टो फरवर्ड हुने भयो, फरवर्ड सिफ्ट हुने भयो। भनेपछि अर्कोमा हाम्रो टेम्परेचरको कुरा आउँछ हैन। टेम्परेचर इन्क्रिज गराउँदा के होला त? अब यसलाई त हिट चाहिएको छ, ल्याउ ल्याउ भन्छ नि त, हिट ल्याउ न ल्याउ, मलाई हिट ल्याउ ल्याउ, टेम्परेचर ल्याउ, मलाई चाहिन्छ, रियाक्सनमा मलाई चाहिन्छ भनिरहेछ। भनेपछि यसले के गरिरहेछ? टेम्परेचर कन्ज्युम गरिरहेछ। भनेपछि इन्डोथर्मिक रियाक्सन भने चाहिँ हामीले रियाक्सन बुझ्न जरुरी छ होइन। त्यो भनेपछि ल्याउ भनेपछि टेम्परेचर इन्क्रिज गराइदियो भने त फरवर्ड मजाले जाने भयो नि त, फरवर्ड सिफ्ट हुने भयो। अनि त्यसपछि टेम्परेचर डिक्रिज गरायो भने के हुन्छ? अब ठ्याक्कै उल्टो ब्याकवर्ड भइदिन्छ, ब्याकवर्ड सिफ्ट भइदिन्छ होइन। डिक्रिज गरायो भने त ओहो मलाई हिटै नदिएको भनेर उताबाट सबै फेरि ब्याकवर्ड नै हुन्छ। भनेपछि अब अर्को कुरा के गरौँ त भन्दाखेरि अब यहाँ PCl5, amount of PCl5 चाहिँ थप्यो भने के हुन्छ? Adding PCl5, PCl5 adding गऱ्यो भने यहाँ के हुन्छ त? रियाक्सन कतातिर डिरेक्ट गर्छ त भन्दाखेरि हाम्रो यहाँ के त PCl भनेपछि रियाक्टेन्टमा PCl बढी भइदियो भने रियाक्सन कता हुन्छ? ब्यालेन्स हुनको लागि त त्यो त जबसम्म ब्यालेन्स हुँदैन तबसम्म त रियाक्सन भइरहन्छ। भनेपछि यहाँ बढी छ, यहाँ ल मैले एउटा तराजुको भनौँ, एउटा ढकभन्दा चिनीको ढकको तौल बढी छ, चिनीको कम छ भने जबसम्म त्यो ब्यालेन्स हुँदैन त्यो व्यापारीले चिनी चाहिँ हालिरहन्छ होइन, हालिरहन्छ। भनेपछि हामीले जबसम्म अब यो ब्यालेन्स हुँदैन रियाक्सन यता कि कतातिर हुन्छ त? फरवर्ड डिरेक्सनमा बढिरहन्छ, फरवर्ड डिरेक्सनमा बढिरहन्छ, सिफ्ट हुन्छ, फरवर्ड डिरेक्सनमा बढिरहन्छ। अनि त्यसपछि अब तपाईँले यहाँ Cl2 थपिदिनु भयो अरे, Cl2 थपिदिनु भयो अरे, क्वेसनले भन्छ है, सोध्छ Cl2 थप्यो भने के हुन्छ त भन्दाखेरि अब उता अघि त ढकको तौल बढी भएको थियो, अघि ढकको तौल बढी भएको थियो, अहिले चिनी थप्दै गएको, चिनीको तौल बढी भइदिएछ त्यही। अब त्यहाँबाट त्यो चिनी निकाल्नु पऱ्यो भने चाहिँ निकाल्नु मतलब यो सिफ्ट कता हुने भयो त भन्दाखेरि एडिङ Cl2 भनेको कता ब्याकवर्ड डिरेक्सन, ब्याकवर्ड सिफ्ट हुने भयो। डिरेक्सन कता सिफ्ट हुने भयो? ब्याकवर्ड, रियाक्सनको डिरेक्सन ब्याकवर्ड सिफ्ट हुने भयो। भनेपछि यति भइसकेपछि अब क्याटालिस्टको सरी, अब क्याटालिस्ट हामीले क्याटालिस्ट युज गर्दाखेरि अब क्याटालिस्ट हाल्यो अरे, कुनै क्याटालिस्ट गऱ्यो भने क्याटालिस्टले चाहिँ यहाँ रियाक्सन चाहिँ कुनै पनि असर पुऱ्याउँदैन, खालि त्यसले क्याटालिस्टको काम के हो त भन्दाखेरि फास्टर र स्लोअर गर्ने काम हो, फास्टर गरिदिन्छ। भनेपछि रियाक्सन के हुने भयो? फास्टर हुने भयो। रियाक्सनमा के चेन्ज आउने भयो? फास्टर हुने भयो रियाक्सन। अब कतातिर जाने हो त होइन, कता ब्यालेन्स भएको छैन त्यतातिर, जतातिर रियाक्सन सिफ्ट भइरहेको छ त्यसलाई चाहिँ अब अघि चाहिँ अलि बिस्तारै बिस्तारै गइरहेको थियो, अब क्याटालिस्ट हालिदियो भने सुई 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 जान्छ नि त्यो होइन, जस्तै पैसा उठ्दा सुई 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 गरे जस्तै त्यो रियाक्सन पनि सुई सुई जान्छ। भनेपछि क्याटालिस्टको काम के हो त भन्दाखेरि यो रियाक्सनलाई चेन्ज गर्दैन कुनै पनि, तर यसले रियाक्सनलाई फास्ट गराइदिने काम चाहिँ गर्ने भयो। भनेपछि यति भइसकेपछि यस्ता क्वेसनहरूबाट एक दोस्रो टाइपको क्वेसन भनेको यो खालको क्वेसन चाहिँ। अब हामी यही रियाक्सनमा चाहिँ एउटा खतरै खालको क्वेसन सोध्छ होइन, यस्तै रियाक्सनमा फेरि एउटा खतरै खालको क्वेसन सोध्छ। कस्तो सोध्छ त भन्दाखेरि अब सोध्छ चाहिँ कस्तो त भन्दाखेरि अब हामीले यहाँ चाहिँ फेरि त्यही टेम्परेचर प्रेसरकै कुरा हुन्छ होइन।
एट कन्स्ट्यान्ट भोल्युम र एट कन्स्ट्यान्ट प्रेसरमा के चेन्ज आउँछ भन्छ कि। अब यो रियाक्सनमा चाहिँ एउटा कुनै पनि इनर्ट ग्यास N2 थप्यो कि, नाइट्रोजन इनर्ट ग्यास थप्यो रे, यहाँ थप्यो रे एट कन्स्ट्यान्ट भोल्युममा। एक नम्बरमा के त एडिङ के त यहाँ के थप्यो त भन्दाखेरि N2 N यहाँ के थपेको छ त भन्दा रियाक्सनमा भन्दाखेरि N2 inert gas थपे अरे के। N2 inert gas थपे भनेपछि इनर्टले रियाक्सन गर्छ गर्दैन। अब एट कन्स्ट्यान्ट भोल्युममा के हुन्छ त यहाँ चेन्ज भन्दाखेरि कन्स्ट्यान्ट भोल्युममा भनेपछि त भेसलको भोल्युम त कन्स्ट्यान्ट छ भनेपछि त्यहाँ भोल्युम त कन्स्ट्यान्ट छ भनेपछि यहाँ केही चेन्ज हुने भयो त? रियाक्सन नै भएको छैन। इनर्ट ग्यासले रियाक्सन गर्छ र गर्दैन नि। भोल्युममा केही चेन्ज आयो? आएन नि। त्यही भएर भोल्युममा चेन्ज नभएको हुनाले यहाँ चाहिँ भोल्युमको कन्स्ट्यान्ट भोल्युममा नो CHNG no change हुन्छ कि कन्स्ट्यान्ट भोल्युममा चाहिँ चेन्ज नै हुँदैन। जब इनर्ट ग्यासले रियाक्सन पनि गर्दैन भनेपछि त कसरी भोल्युममा चेन्ज भयो नि त? भोल्युममा चेन्जै भएन नि। अब त्यो नभइसकेपछि सेकेन्डमा हाम्रो एट कन्स्ट्यान्ट प्रेसर। अब हामीले इनर्ट ग्यासलाई कुनै पनि भेसलमा होइन त्यहाँ छ अरे पिएचसिएल यिनीहरू छ अरे, अनि जसरी चाहिँ हामीले कुनै पनि इनर्ट ग्यासलाई थपिदियो अरे, अब त्यहाँ प्रेसर कन्स्ट्यान्ट राख्नु छ भनेपछि त त्यो थप्यो भने त त्यहाँभित्र प्रेसर त बढ्ला नि त, प्रेसर बढ्छ। अब प्रेसर बढेपछि बढाउनु छ त हामीलाई छैन, कन्स्ट्यान्ट गर्नु छ हामीले। अब त्यहाँ त कन्स्ट्यान्ट गर्नको लागि त भोल्युम त्यो जुन भेसलको भोल्युम हुन्छ त्यो त बढाउनु पर्ला। प्रेसर कन्स्ट्यान्ट गर्नको लागि त त्यो जुन हाम्रो भाँडो छ त्यो होइन त्यसलाई त ठुलो ठुलो बनाउनु पर्ला, प्रेसर त जति थियो त्यति लाग्नु पर्यो नि त। कन्स्ट्यान्ट भनेपछि त जे थियो त्यही भ्यालु चेन्ज नहुनु पर्यो होइन। त्यति भइसकेपछि अब त्यो भाँडालाई बढाउँदै जाँदाखेरि हाम्रो भाँडालाई बढाउँदाखेरि जाँदाखेरि भाँडाको भोल्युम बढ्यो होइन, भोल्युम बढ्यो, भोल्युम इन्क्रिज भयो। भोल्युम इन्क्रिज भइसकेपछि भोल्युम बढ्यो भने के हुन्छ? जुन हाम्रो भोल्युम बढ्यो, भोल्युम बढ्यो भने के हुन्छ? त्यहाँ पार्सियल प्रेसर जुन ग्यासले दिने पार्सियल प्रेसर छ त्यो पार्सियल प्रेसर त घट्छ। के त प्रेसर के हुन्छ त? घट्छ, प्रेसर घट्छ, पार्सियल प्रेसर घट्छ। अब पार्सियल प्रेसर घट्छ भनेपछि प्रेसर डिक्रिजको कन्डिसनमा रियाक्सन कतातिर जान्छ त? जतातिर धेरै मोल छ त्यतैतिर जान्छ। भनेपछि यहाँ चाहिँ 1 मोल छ, यहाँ कति छ? 1 + 1 2 मोल छ भनेपछि रियाक्सन कता हुने रहेछ त? फरवार्ड सिफ्ट हुँदो रहेछ। रियाक्सन कता सिफ्ट हुँदो रहेछ? फरवार्ड सिफ्ट हुँदो रहेछ। भनेपछि रियाक्सन कता जाने भयो? प्रडक्टतर्फ फरवार्ड सिफ्ट हुँदो रहेछ। यति। अनि त्यसपछि अब हामीलाई के सोध्छ त भन्दाखेरि अरू सोध्नुपर्ने क्वेसन के छन् त भन्दाखेरि यहाँबाट चाहिँ हाम्रो चाहिँ अब कहिलेकाहीँ हामीलाई के अरे इक्विलिब्रियम कन्सट्यान्टको टर्ममा यो रिलेसनलाई लेख, मैले हिजो पनि लेखेको छु तर होइन, अब यसलाई इक्विलिब्रियम कन्सट्यान्ट्सको टर्ममा नै लेख भन्छ कि कहिलेकाहीँ। कसरी लेख्ने त? हाम्रो इक्विलिब्रियम कन्सट्यान्ट्स भनेको के छ त? के इक्वल्स टु के छ? C C D D. यो भनेको के हो? स्टोकियोमेट्रिक कोफिसियन्टहरू होइन, हाम्रो जुन ब्यालेन्स गर्नलाई यहाँ चाहिन्छ नि, यस्ता यस्ता राखिन्छ नि नम्बर, यो स्टोकियोमेट्रिक कोफिसियन्ट हो। अब हाम्रो यो छ भनेपछि यहाँ के हुने भयो? ए हुने भयो, ए हुने भयो, बी हुने बी। यति भयो। यति भइसकेपछि सीको ठाउँमा यहाँ के छ? यो भनेको के हो? सी, यो भनेको डी, यो भनेको के हो? ए हो। यहाँ बी छ त? छैन। बी भनेको के भयो? यहाँ जेरो भयो कि बीको भ्यालु छैन भनेपछि नो इन्ट्री है बीको। अब हामीले सीको भ्यालुमा के हाल्न मिल्यो भन्दाखेरि PCl3 हाल्न मिलेन। सीको ठाउँमा के छ? PCl3 छ भनेपछि यसको स्टोकियोमेट्रिक कोफिसियन्ट कति छ? 1 छ भनेपछि सीको यो स्मल सीको ठाउँमा के राख्न मिल्यो? 1 राख्न मिल्यो। अनि डीको ठाउँमा के छ? Cl2 छ। Cl2 छ भने स्टोकियोमेट्रिक कोफिसियन्ट कति छ? 1 छ भनेपछि तल गयो। अब ए को ठाउँमा हाम्रो के छ? PCl5 छ। ए को ठाउँमा के छ? PCl5 छ भनेपछि अब स्टोकियोमेट्रिक कोफिसियन्ट 1 छ भनेपछि बीको भ्यालु के छ? 0 छ। यसलाई नलिदिउँ, यो 0 छ, केही पनि छैन, यसलाई हाल्नु हुँदैन। फेरि म्याथमेटिकल यहाँ पनि फेरि 0 इन्टु 0 त्यस्तो चाहिँ नगरिदिनु होला है। फेरि 0 इन्टु 0 के हुन्छ त? फेरि यहाँ इन्डिटर्मिनेन्ट फर्म भन्ला नि, फेरि त्यो चाहिँ हुँदैन है। यहाँ चाहिँ यो केमिकल इक्विलिब्रियम हो।
अब हाम्रो यो फाइनल एन्सर के हुने भयो त? के इक्वल्स टु के हुने भयो? PCl3 Cl2 Cl2 PCl5 हुने भयो। हाम्रो के त कन्सटेन्ट्सको टर्ममा यसरी लेख्ने भयो। यस्तो खालको पनि क्वेसन आउँछ कहिलेकाहीँ हामीलाई, इक्विलिब्रियम कन्सटेन्टको टर्ममा लेख भनेर पनि क्वेसन आइदिन्छ। क्वेसन त जस्तो पनि सोध्न सक्यो। अब यही क्वेसनलाई तपाईँको यही क्वेसनलाई अब तपाईँले अर्कोमा नि गर्न मिल्छ कि। कस्तो सोधिदिन्छ त भन्दाखेरि पुरै क्लियर हुनु पऱ्यो क्या, कन्सेप्ट, हाम्रो कन्सेप्ट जुन छ त्यो हामी पुरै क्लियर हुनु पऱ्यो। के सोधिदिन्छ त भन्दाखेरि केपी र केसीको रिलेसन देखाऊ भनिदिन्छ। केपी र केसीको के त रिलेसन, केपी एन्ड केसीको रिलेसन देखाऊ भनिदिन्छ। अब केपी र केसीको रिलेसन देखाउनको लागि हामीलाई के छ, एउटा मात्र formula, mole in reactant, total mole in product minus total mole of reactant भनेर हाम्रो जुन डेल्टा एन छ यसले रिप्रेजेन्ट गर्छ केसी र केपीको कस्तो रिलेसन हो। जस्तै यो कन्डिसनमा गर्ने हो भने टोटल मोल इन प्रोडक्ट कति छ, 2 छ भनेपछि टोटल मोल इन रियाक्टेन्ट कति छ, 1 छ भनेपछि 2 माइनस 1 भनेको 1 हो। 1 भनेको के हो, पोजिटिभ हो। यो पोजिटिभ भयो भने के हुन्छ, delta N, if delta N is positive, delta N is positive, यो पोजिटिभ भइदियो भने के हुन्छ भन्दाखेरि केपी ठुलो हुन्छ होइन, is greater than KC, हाम्रो रिलेसन यो आउँछ। अब केपी र केसीको रिलेसन पनि आयो। अरू के सोधिदिन सक्छ, अब यहाँ भ्यालु त मैले बढाउने भनिहालेँ, अरू के सोधिदिन सक्छ त भन्दाखेरि अरू टाइपका क्वेसनहरू भनेको जस्तै अब अरू टाइपका क्वेसनहरू भनेको अरू त केही हुँदैन, त्यही PCl5 होइन, यिनीहरू चेन्ज गराउँदाखेरि अब कहिलेकाहीँ यस्तो भन्छ कि जस्तै क्वेसन पढ्दाखेरि हामीले बुझ्दैनौँ कहिलेकाहीँ होइन। अब त्यो temperature increase decrease, volume constant, pressure constant, त्यस्तो कन्डिसनमा चाहिँ कहिले के भन्छ त भन्दाखेरि हामीलाई त धेरै जसो त कता सिफ्ट हुन्छ भनेर सोधिदिन्छ होइन। कहिलेकाहीँ के सोध्छ त भन्दाखेरि यस पिसिएलमा कस्तो चेन्ज आउँछ, PCl5मा कस्तो चेन्ज आउँछ भनेपछि, अनि Cl2मा कस्तो चेन्ज आउँछ, पिसिएल Cl2मा यिनीहरूमा कस्तो चेन्ज आउँछ भनेर सोधिदिन्छ। अब के गर्ने त भन्दाखेरि यदि रियाक्सन हाम्रो अघि टेम्परेचर प्रेसर बढाए जस्तै यदि रियाक्सन फरवर्ड छ भने चाहिँ यिनीहरूको भ्यालु बढिदिन्छ, ब्याकवर्ड छ भने यसको भ्यालु बढिदिन्छ, त्यही त हो होइन। फरवर्ड भयो भने यिनीहरूको भ्यालु बढ्छ, ब्याकवर्ड भयो भने यसको भ्यालु बढ्छ। भने त्यति हो हामीले मेन हाम्रो बुझ्नुपर्ने ली चार्ट प्रिन्सिपल हो, ली चार्टर प्रिन्सिपल, त्यो चाहिँ एकदम हामीले बुझ्नुपर्छ। अरू त यस्ता क्वेसन त जति पनि गर्न सकिन्छ है त।